गत वर्षको पौष महिनामा झापाको दुधेमा एकाएक एउटा खबर चर्चित बन्यो, अझ भन्ने हो भने भाईरल नै बन्यो। त्यो घटना थियो सो स्थानकी 19 वर्षीय किशोरीले सन्तान जन्माएको, त्यो पनि 80 वर्षीय वृद्धसँगको अनैतिक सम्बन्धबाट। यो खबरले सामाजिक सञ्जाल मात्र रङ्गिएन, धेरैलाई अचम्मित नै बनायो। 80 वर्षीय स्थानीय कपिल मणि सङ्ग्रौलाले पीडित भनिएकी 19 वर्षीय किशोरीलाई अमला दिई ललाई फकाई गरी गर्भवती बनाएको र पछि तिनैबाट सन्तान जन्माएको घटना, जसलाई अमला काण्ड भन्दै छ्यापछ्याप्ती बनाइयो। पीडित परिवारले इलाका प्रहरी कार्यालय झिलझिलेमा उजुरी दर्ता गर्यो। पटक पटकको छलफलपछि 2081 फागुन 6 गते झापा जिल्ला अदालतमा मुद्दा नै दर्ता भयो। यस घटनाले सङ्ग्रौला परिवारलाई भने विक्षिप्त नै बनायो। आफू निर्दोष भएको तर सामाजिक सञ्जाल र समाजका केही मानिसले सङ्ग्रौलालाई अपराधी बनायो। सामाजिक, मानसिक र आर्थिक रूपमा समेत यसले आफूहरूलाई असर पारेको भन्दै कपिल मणिका छोरा ओम अर्यालले गुनासो गर्नुभएको छ। आफ्ना बुबाको पक्षमा अदालतले फैसला गरेपछि पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्ग्रौलाले घटनाबाट परिवारलाई कस्तो असर पर्यो भन्ने बारेमा बताउनु भएको थियो।
हीनता बोध भएको कारणले गर्दाखेरि अलिकति मानसिक विक्षिप्तता चाहिँ हुन्छ नै। अहिले घर वरतिर परतिर पनि र त्यो अवस्थामा पनि गाडीमा जाने विद्यार्थीहरू शुद्धले त्यो अवस्थामा ए अमला बुढो यही हो नि, अमला बुढाको घर यही होइन भन्दै कराउने, त्यो गर्दा हामी कुन अवस्थामा पुगेका थियौँ होला। त्यो मानको हानि त गरेको त्यो फिर्ता त हामीले अब कहिले पनि लाइफमा पाउन सक्दैनौँ।